च्यानल एकीकृत प्रणालीमा नागरिकका गुनासो 24 घण्टाभित्रै सम्बोधन हुने। ढिलो न्याय दिनु न्याय नदिनु सरह हो, यो भनाई तपाई हामी सबैले सुनेकै छौँ। तर सोचौँ त, सरकारी कार्यालयमा साधारण काम लिएर जाँदा महिनौ धाउनु पर्ने, घुस खुवाउनु पर्ने वा भनसुन नगरी कामै नहुने नियति हामीले कहिलेसम्म भोग्ने? सरकारी ढिलासुस्ती र बेथिति विरुद्ध आवाज उठाउने नेपाल सरकारको एउटा मुख्य माध्यम हो हेलो सरकार। तर के तपाईलाई थाहा छ, गएको एकै वर्षमा हेलो सरकारमा नागरिकका गुनासाहरू 321% बढेका छन्। आखिर किन यति धेरै गुनासा थपिए? के जनता साँच्चीकै आजित भएका हुन् वा सरकारमाथिको भरोसा बढेको हो? अनि सबैभन्दा ठुलो कुरा, अब हेलो सरकार पहिले जस्तो मात्र गुनासो टिप्ने निकायमा सीमित नरहेर तपाईको समस्या 24 घण्टाभित्रै समाधान गर्ने गरी एउटा महाअभियान र नयाँ प्रविधिमा जाँदैछ। आजको यो भिडियोमा हामी हेलो सरकारको यो नयाँ मास्टर प्लान, तथ्याङ्कको यथार्थ र यसले तपाई हाम्रो दैनिक जीवनमा पार्ने प्रत्यक्ष प्रभावबारे विश्लेषण गर्नेछौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नागरिकका समस्या सुनवाईलाई छिटो, पारदर्शी र प्रभावकारी बनाउन हेलो सरकारलाई स्तरोन्नति गर्दैछ। हेलो सरकारका उपसचिव कृष्ण सापकोटाका अनुसार अब नागरिकले 1111मा फोन मात्र होइन, Facebook, WhatsApp, Instagram, Viber, email र वेबसाइट जस्ता सबै बहु च्यानलबाट दर्ता गराएका गुनासोहरूलाई एउटै एकीकृत पोर्टलबाट व्यवस्थापन गरिनेछ। यसका मुख्य विशेषताहरू र परिवर्तनहरू। सोझै सम्बन्धित कार्यालयमा पहुँच। अब तपाईले आफ्नो गुनासो सोझै सम्बन्धित सरकारी कार्यालयमा दर्ता गर्न सक्नुहुन्छ र त्यहाँ के कारबाही भइरहेको छ त्यसको लाइभ ट्र्याकिङ हेर्न सक्नुहुन्छ। स्मार्ट अटोमेसन। यदि कुन निकायमा पठाउने भन्ने थाहा छैन भने हेलो सरकारको स्वचालित प्रणालीले सोझै सम्बन्धित मन्त्रालय वा कार्यालयमा पुर्याइदिनेछ। कल ब्याक र रिरुटिङ प्रविधि। 1111मा आएको फोन सोझै सम्बन्धित मन्त्रालयको कल सेन्टरमा ट्रान्सफर हुनेछ। यदि त्यहाँबाट तपाईको काम भएन वा सेवा पाउनु भएन भने त्यो कल स्वचालित रूपमा पुनः हेलो सरकारमै फर्किनेछ। एउटै रेकर्ड र डुप्लिकेसन अन्त्य। तपाईले पहिले गरेका गुनासोको इतिहास अर्थात् रेकर्ड प्रणालीमै सुरक्षित हुनेछ। एउटै मान्छेले एउटै विषयमा धेरै पटक गुनासो दर्ता गरेमा त्यसलाई एउटै फाइल बनाएर हेरिनेछ। दर्शकवृन्द, अब आयो सबैभन्दा महत्त्वपूर्ण कुरा। सरकारले नयाँ नागरिक गुनासो तथा एकीकृत सेवा व्यवस्थापन दिग्दर्शन ल्याएको छ, जसले गुनासो समाधानका लागि कडा समय सीमा अर्थात् डेडलाइन तोकेको छ। पहिलो, अत्यावश्यक गुनासो 24 घण्टाभित्रै सम्बोधन हुनुपर्ने। अर्को हो अति जरुरी गुनासो 3 दिनभित्र, अर्को जरुरी गुनासो 7 दिनभित्र र सामान्य गुनासो बढीमा 15 दिनभित्र। र रोचक कुरा त के छ भने अघि नै काम भइसक्यो भनेर सरकारी कर्मचारीले फाइल बन्द गर्न पाउने छैनन्। काम सकिएपछि प्रणाली मार्फत तपाईलाई जानकारी आउनेछ, त्यसपछि तपाईसँग पृष्ठपोषण लिनेछ। तपाईको समस्या समाधान भयो कि भएन, यदि तपाई सन्तुष्ट हुनुभयो भने मात्र त्यो गुनासो फर्स्यौट भएको मानिनेछ। के तपाईलाई लाग्छ हाम्रा सरकारी संयन्त्रले तोकिएको यो 24 घण्टा वा 3 दिनको समय सीमाभित्र काम गर्न सक्लान्? अब अलिकति तथ्याङ्क र यसको गहिरो विश्लेषणतर्फ लागौँ। हेलो सरकारमा आएको गुनासोको तथ्याङ्क साँच्चीकै सोच्न बाध्य बनाउने खालको छ। तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2082-83मा 69,724वटा गुनासा दर्ता भए। यस्तै अघिल्लो आर्थिक वर्ष 2081-82मा 16,568वटा मात्र गुनासा थिए र एकै वर्षमा 53,156वटा गुनासा थपिए, जुन 321%को भयानक वृद्धि हो। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने कुल 1,24,581 गुनासा दर्ता भएकामा गत एकै वर्षमा मात्रै 56% गुनासा आएका छन्। यसका दुईवटा पाटा छन्। पहिलो दृष्टिकोण सरकारी दाबी। उपसचिव कृष्ण सापकोटाका अनुसार नयाँ सरकार गठन भएपछि नागरिकमा आशा र भरोसा बढेको छ। जहाँ आशा हुन्छ त्यही अपेक्षा हुन्छ। मानिसहरूले काम हुने विश्वास गरेरै गुनासो दर्ता गराएका हुन्। यस्तै दोस्रो दृष्टिकोण नागरिकको वास्तविक पीडा। अर्कोतर्फ यसले हाम्रा तल्लो तहका सरकारी निकायहरू जस्तै स्थानीय तह, ओडा, मालपोत, यातायात आदि कतिसम्म गैर जिम्मेवार र सुस्त छन् भन्ने धरातलीय यथार्थ पनि छर्लङ्ग पार्छ। यदि स्थानीय स्तरमै काम सहजै भएको भए नागरिकले प्रधानमन्त्री कार्यालयको हेलो सरकारमा फोन वा म्यासेज गर्नै पर्ने थिएन। पछिल्ला 3 महिनामा मात्रै 50,721 गुनासा प्राप्त भएकामा 39,177वटाको समाधान भइसकेको छ।
यस्तै टोल फ्री 1111मा आएका 50,000 भन्दा बढी कलहरूमध्ये 40,000 भन्दा बढीको सम्बोधन भइसकेको तथ्याङ्क छ। तर अझै पनि हजारौं गुनासा प्रक्रियामा छन् भने कतिपय अपूर्ण वा असम्बन्धित भएकाले रोकिएका छन्। दर्शकवृन्द, कागजी रूपमा कार्ययोजना, अवधारणा पत्र र डिजिटल प्रणालीहरू अत्यन्तै उत्कृष्ट बनेका छन्। तर नेपालीमा एउटा उखान छ नि, कागजी बाघले शिकार गर्दैन। हेलो सरकारलाई केवल एउटा गुनासो सुन्ने कल सेन्टरमा सीमित नराखी राष्ट्रिय समस्या पहिचान गर्ने, सरकारलाई नीति निर्माणमा मद्दत गर्ने र शासकीय सुधार अर्थात् गुड गभर्नेन्सको मुख्य हतियार बनाउने जुन लक्ष्य राखिएको छ त्यो सराहनीय छ। तर यसको सफलता कार्यान्वयनको निष्पक्षता र कडाइमा भर पर्छ। यदि 24 घण्टाभित्र काम नगर्ने कर्मचारीलाई कारबाही वा काम गर्नेलाई पुरस्कृत गर्ने परिपाटी बस्यो भने मात्र हेलो सरकार सर्वसाधारण नागरिकको सच्चा साथी बन्न सक्नेछ। के तपाईँले कहिल्यै हेलो सरकार अर्थात् 1111मा फोन वा म्यासेज गरेर गुनासो दर्ता गराउनु भएको छ? तपाईँको अनुभव कस्तो रह्यो? समस्या समाधान भयो कि भएन?